माघको बुढ्यौलीमा कठ्याङ्ग्रिएको काठमाडौँलाई रातले बिस्तारै च्याप्दै लगेको छ। त्यसै त दिनमा सुत्ने अनि रातभरि उठ्ने बदनामी कमाएको काठमाडौँमा रातको कुनै शून्यता भेटिँदैन। सबैतिर कोलाहल रबर जस्तै तन्किएको छ। ठमेलको व्यस्त बार अगाडि छु म। कुनै विशेष खोजमा मेरा पाइलाहरू त्यहाँ रोकिएका थिए। भ्यालेन्टाइन डेको सप्ताह भर्खर भर्खर सुरु भएको छ। आज पहिलो दिन रोज डे। केही थान निर्दोष गुलाबहरूको ज्यान लिएर जोडीहरू प्रेमको नाटक लोकार्पण गर्दैछन्। म काठमाडौँ आइपुगे कमरेड। कवि सङ्गीत श्रोताको कविता कीर्तिको नाम नक्कल गरेर काठमाडौँ टेकिसकेको जानकारी कलङ्की चोकबाटै फेसबुक स्ट्याटसमा पोखिएको थियो। काठमाडौँ बैगुनी सहर हो। यहाँ पसेपछि जस्तो सुकै मान्छे पनि बैगुनी बन्छ। अरूका लागि के छ थाहा छैन, मेरो लागि यो मिथक जस्तै बनेको छ। काठमाडौँ छिरेपछि को को नभेटौँला भनेको सबै व्यस्त हुन्छन्। खाली हुनेहरू पनि व्यस्तताको जीवन्त अभिनय गर्छन्। छुट्याउनै हम्मे हम्मे पर्छ। फेसबुकमा स्ट्याटस लेख्यो, भेट्न मन हुनेले आफै कल गर्छ। अचेल म पनि बाठो भएको छु। स्ट्याटस लेखेको तेस्रो दिन फेसबुक खोल्दा मेसेन्जरमा लामो म्यासेज थियो। तिमी काठमाडौँ आएको फेसबुकबाट थाहा भयो, भेट्न मन थियो, तिम्रो नम्बर छैन मसँग। थाहा छ कुनै व्यस्त कामले तिमी आएका छौ। फेरि तिम्रो मस्तिष्कको सानो कुनाबाट पनि म हराएकी छु। तर पनि जीवनमा एकपटक प्यास मेटिने गरी कुरा गर्न मन छ, तिमीलाई हेर्न मन छ। आकृतिको म्यासेज थियो, सँगै फ्रेन्ड रिक्वेस्ट पनि। कुनै दिन आँसुका लागि आँखा र दुःखका लागि मन बनेको हो कि जस्तो लाग्थ्यो आकृतिको अप्राप्य प्रेम देखेर। हो, आकृतिको अप्राप्य प्रेम देखेर। जीवनको वैशालु उमेर प्रेमको काकाकुल भएर बिताउने नायक थिएँ म। मनमा भर्खर पलाएको कलिलो मायाको मुना भाँचिदिने बैगुनीको नाममा एक शब्द, एक शब्द लेख्ने पनि जाँगर चलेन। फेसबुक साइन आउट गरेँ। मैले बालै दिएन। फ्रेन्ड रिक्वेस्ट पनि स्वीकार गरिन। साँझ फेरि मेसेन्जरमा म्यासेज नकचरो शैलीमा सुटुक्क आइपुग्यो। तपाईँको स्ट्याटस पढेँ, निकै राम्रो लाग्यो। कसको लागि लेख्नु भएको हो? दिमागमा कति बेला फुरेको थियो त्यो दिन मैले लेखेको स्ट्याटस। त्यो दिन मैले लेखेको स्ट्याटस थियो, जुन दिन सूर्यको उज्यालोबाट टाढा हुन सकुला त्यही दिन मर्लान् तिम्रा यादहरू। कुनै दिन मनको कुनामा लुका मारी खेल्ने मान्छेसँग कति अहमको पर्खाल ठाडो पार्ने। जीवनमा जस्तो कठोर मान्छे पनि प्रेममा मैन बन्छ। अहमताले हार खायो, प्रेमले नै जित्यो। मैले रिक्वेस्ट स्वीकारेँ अनि लेखेँ मेसेन्जरमा, जसलाई देख्दा दुःखले पछ्याएको आभास गर्थ्यौँ त्यसैसँग फेरि खुसीको घाम देख्न थाल्यौँ। ऊ अनलाइनमा रहेछ। जवाफ तत्काल आयो, तिमीसँग भेट्न खोज्नुको अर्थ पश्चाताप होइन, प्रेम हो। र हिजो प्रेम नगरेको मान्छेसँग अचानक प्रेम गर्न खोज्नु पश्चाताप पनि त होइन। जवाफ निकै तेजिलो थियो, फेरि थपियो। आज प्रेम नभएको मान्छेसँग भोलि प्रेम हुन सक्छ र? आज प्रेम भएको मान्छेसँग भोलि घृणा भरिन सक्छ र? जुन प्रेममा आज र भोलिको भिन्नता हुँदैन त्यो नै प्रेम हो। के मुटुको रंग कहिल्यै खुइलिन्छ र? मैले पनि मन थाम्न सकिन। फेसबुक कनेक्सन टुट्यो। लोड सेडिङले फेरि दुई किनारा बनाइदियो एकैछिन। मान्छेले प्रेम गरेर आनन्दभन्दा दुःख बढी पाइन्छ भन्ने जान्दा जान्दै पनि प्रेमकै बाटोमा हिँड्न मन पराउँछन् मान्छेहरू। मन मात्र होइन, प्रेममा मान्छेले दिमाग पनि आधा गुमाउँछ। अप्राप्य प्रेमको लामो अनुभूतिबाट मनमा मैले कुदेको कुरा हो यो। नयाँ दुनियाँमा छुट्टै प्रेमको रङ्ग बोकेर हिँडेको मलाई फेरि अतीतको घाउ बल्झाउने मन छैन। प्रेम नै मान्छेको सबैभन्दा ठुलो कमजोरी हो। प्रेमलाई साहस भन्नेहरू किताबका अक्षरमा मात्र प्रेम पढेका मान्छे हुन्। तिनले मुटुमा प्रेम कहिल्यै कुदेका हुँदैनन्। हो साँच्चै, प्रेमलाई साहस भन्नेहरू किताबका अक्षरमा मात्र प्रेम पढेका मान्छे हुन्। तिनले मुटुमा प्रेम कहिल्यै कुदेका हुँदैनन्। साँझ फेसबुक खोल्दाखेरि फेरि मेसेन्जर म्यासेजले मोटाएको थियो। मलाई तिमीप्रति पश्चाताप पनि छैन अनि गहिरो प्रेम पनि छैन। नयाँ जिन्दगीमा यात्रा गरेर भर्खर छोरा पनि जन्मिएको रहेछ। यस्तो सुन्दर परिवारलाई आँखा लगाउने मन पनि होइन मेरो। बस बस तिमीसँग मन पखाल्न मात्र चाहेको हुँ। भेट्नै मन छैन भने भइगयो। जिन्दगीमा कस्ता कस्ता घाउ त निको पारे, यो पनि त सहुला। शनिबार ठमेल कफी हाउसमा भेटौँ, म 8 बजे आइपुग्छु। तिमी पनि आऊ या नआऊ, म 10 बजेसम्म तिमीलाई कुरेको हुनेछु। साँच्चै म 10 बजेसम्म तिमीलाई कुरेको हुनेछु। जवाफ लेख्नका लागि किबोर्डमा औँलाहरू नै चलेनन्। संसारमा कति कुरा पनि यस्ता पनि हुँदा रहेछन् जसको सामना गर्ने सामर्थ्य मान्छेमा आउँदै आउँदैन पटक्कै। साँच्चै जसको सामना गर्ने सामर्थ्य मान्छेले राख्नै सक्दैन। घोराहिटीको पञ्चोदयबाट 12 कक्षा सकेपछि अगाडिको बाटो किरिङ मिरिङ पारिएको सेतो पाना जस्तै थियो, अमूर्त भविष्य। घरमा नियमित पैसाको स्रोत थिएन, केही गरी खाने मनमा साहस थिएन। नयाँ बाटो कोरेर हिँड्ने या यात्रा स्थगित राख्ने दुईवटा विकल्प मात्र थिए। पहिलो विकल्पमा औँठा छाप लगाए, नयाँ नयाँ बाटो कोरेर हिँड्ने। तुलसीपुरमा प्राइभेट शिक्षाको आरम्भ भयो। मासिक 1200 तलबमा सानो कक्षामा पढाउने गतिलो अवसर मिल्यो। घरको सामान्य वातावरणको दबावले होला आँखामा कहिल्यै सपनाहरू परेड खोलेनन्। रङ्गहीन बतास जस्तै कहाँनिर सपनाहरू लुकामारी खेले, मैले पत्तै पाएन। तपाईँको रुटिन पुरै बनिसक्यो, त्यही हेरेर मात्र कक्षामा जानुहोला। स्कुल भर्ना भएको पाँचौं दिन आकृति मिसको आदेश आयो। आकृति अर्थात् मैले पढाउने विद्यालयको सबै व्यवस्था हेर्ने जिम्मेवारी पाएको मान्छे। बस बस त्योभन्दा परिचयको दायरा फराकिलो थिएन। मलाई संसारमा सबैभन्दा गहिरो काम भन्नु नै केटीसँग बोल्नु जस्तो लाग्थ्यो। जीवनमा कैयौँ आँसुहरू भ्रमका नाममा झर्छन्। हो, मेरा आँखामा कैयौँ आँसुहरू पनि भ्रमकै बाटो समातेर मदेखि छुट्टिए। स्कुलका दिनहरू मेरा लागि रोमाञ्चक थिए। सुरु सुरुमा पढाउँदाको आनन्द, त्यसपछि आकृतिले मलाई प्रेम गर्छिन् भन्ने भ्रममा बाँचेको आनन्द। स्कुलका बिदाका दिनहरू सेकेन्ड गनेर बिताउँथे। लाग्थ्यो सडकमा हिँड्ने हरेक पागलहरू प्रेमकै कारण बौलाहा भएका होलान्। म पनि करिब करिब पागल भइसकेको थिएँ। रमेश विकलको मधु र मालतीको कथा दुवैलाई रूपान्तरण गरेर म गगनमा उडिरहेको हुन्थेँ। म अहिले पनि ठोकुवाका साथ भन्न सक्छु, यति तडपाईको अन्तिम रेखाको आविष्कार कुनै वैज्ञानिकले गरेको छ भने त्यो एकहोरो प्रेमकै तडपाई हुनेछ। त्योभन्दा मन रुवाउने तडपाई कुनै हुनै सक्दैन, कुनै हुनै सक्दैन। पटक पटक मेरो एकहोरो प्रेमलाई दोहोरो पार्नका लागि उचित अवसर थियो। स्कुलले पिकनिक लगेको थियो चमेरे गुफा। शिक्षकहरूको मात्र पिकनिक भएकाले केही थप मनोरञ्जनात्मकता मनमा थपिएको थियो। करिब 3 घण्टाको एकतर्फी बाटो मैले आकृतिको अनुहार मनमा सजाएर काट्न पाएको भए। मनको तुलबुल शान्त पार्न प्रेम रिलिज गर्ने दह्रो अटोट गरे। कसै गरी पनि सकिएन। पिकनिक खाँदा ग्रुप फोटो खिच्ने अवसरको भरपूर सदुपयोग गरे। आकृतिसँग टाँसिएर खिचिएको फोटो कति दिनसम्म करेन्ट लागिरह्यो। उपचारै भने गर्ने अवस्था आउन पाएन। कहिलेकाहीँ साहसले जिद्दी नगरेको पनि होइन, तर उल्टो परिणाम आयो भने कसरी बाँच्ने होला? बरु होला र नहोलाको यही दुधार नै ठिक। मन आफै सम्हालिन्थ्यो। न मनको कुरा खोल्न सके, न त मुटुको तस्बिरलाई नै देखाउन सके। प्रेम तडप र अभावकै बीचबाट एउटा बाटो निकाले। मैले भविष्यको लेखाजोखा नगरेर स्कुल छोडिदिएँ। कम्तीमा भेट नहुँदा मन सम्हाल्न त सजिलो होला। कति काँचो रहेछ दिमाग, झनै माया बढेर पो गयो उल्टै।
झनै माया बढेर पो गयो। गाउँमा साथी थियो प्रकाश, मन दुख्दा र हाँस्दा सँगै हुने। मेरो बर्बादीले दिगदार भएर उसले योजना बनायो मेरै मुखबाट प्रस्ताव राख्ने। मलाई सोच्दा पनि छिन छिनमा पिसाब लागेर आउँथ्यो। ओहो, सकिँदैन क्यारे, प्रेमको नाममा हार्ट अट्याक भएर शहीद भइयो भने। तर प्रकाशले प्रेम र प्रस्तावका बारेमा लामो परीक्षण दियो मलाई। जतिसुकै डरले मुटु कमाए पनि राजी भएँ। रातभरि मैले तयारी गरेँ। आकृति, म तिमीलाई मन पराउँछु, के तिमी मलाई मन पराउँछौ? मन पराउने भए राम्रो भयो, नपराउने भए भन। म आफूलाई कुन कुरामा सुधारौँ तिम्रो योग्य हुनका लागि? प्रकाशले ताली बजाएर डायलग ओके गर्यो। मैले भुल्छु कि भनेर रातभरि रातभरि घोकिरहेँ, घोकिरहेँ। प्रेम प्रस्ताव कण्ठ पार्दा पार्दै कति बेला आँखा चिम्लिएछु थाहै भएन। प्रकाशले उठाएपछि मुख धोएँ। प्रकाशकै आग्रहमा क्रिम लगाएँ अनि हल्का स्प्रे पनि। आकृति साथीसँग क्याम्पस आउँदै थिए। प्रकाशले पिछा गरेर साथीलाई किनारा लगायो। म झटपट आकृतिको नजिकमा गएर रातभरि घोकेको डायलग एकै सासमा भने। अँध्यारो थियो। आकृतिले कस्तो अनुहार बनाई थाहा भएन, तर जवाब भने हेर्नलाई सूक्ष्म दर्शक यन्त्र नै चाहिने गरी मुटु टुक्रा टुक्रा बनाएर गई। हो साँच्चै अँध्यारो थियो। आकृतिले कस्तो अनुहार बनाई थाहा भएन, तर जवाब भने हेर्नलाई सूक्ष्म दर्शक यन्त्र नै चाहिने गरी मुटु मुटु टुक्रा टुक्रा बनाएर गई। अबदेखि यस्ता कुरा नगर्नु, म फरक खाले केटी हुँ अरे। अबदेखि यस्ता कुरा नगर्नु, म फरक खाले केटी हुँ रे। म साइड लागे। कल्पनामा कैयौँ दिन इन्जिनियरिङ गरेर बनाएको घर भत्कियो। खेतको बाली असिनाले सखा पारे जस्तै मेरो रहर पनि एकै पटक शून्यतामा हरायो। प्रकाशले नयाँ तरिकाले पिछा गरिरहन निर्देश गर्यो। मेरो जाँगर सेलाएर गयो। प्रेम भने सुकाएर अनि क्युबका हिसाबले बढ्दै गयो, बढ्दै गयो। ए सरी है, म अलि ढिला भएँ। ट्याक्सीबाट झरेर आकृतिले औपचारिकता निभाई, जाउँ कफी खान। उसले भित्र कतै कुनाको क्याफेमा लगी। 5 वर्षपछि एकै पटक भेट भएको थियो आकृतिसँग। उमेर आफै बुढो भएछ, आकृति उस्तै थिए। अप्ठ्यारो त मानेका छैनौ, अप्ठ्यारो त मानेका छैनौ नि। मैले साह्रै कर गरे है। संवादको लिडिङ आफै गरे। कर गर्नु तिम्रो अधिकार पनि हो। मैले एकहोरो माया गरेको मान्छे नहौ। मैले शब्द नापेर जवाब फर्काएँ। तिमीलाई मेरो मनको कथा थाहा छ? मनसम्म पुग्नै कहाँ दियौ र थाहा पाउनु।
म त बाहिरैबाट फर्किएको मान्छे न हुँ। उसलाई घोचेछ क्यार, भइगयो विगत छाड, अब नयाँ कुरा गर्ने हो। प्रेम र रक्सी, प्रेम र रक्सी त जति पुरानो भयो उति नै मजा पो आउँछ त लाटी। हो साँच्चै, यो प्रेम अनि रक्सी जति पुरानो भयो नि उति त मजा आउँछ नि। उसले सुन्ने चेष्टा गरिन या सुनेर पनि नसुने झैँ गरी संवाद बदली। तिम्रो प्रगति फेसबुकमा हेर्छु अनि तिम्रा माया भरिएका स्ट्याटस पनि, तर तिमीलाई साथी बनाउने हिम्मत गरिन। अचानक काठमाडौँ आएको थाहा पाएर जबरजस्त गरेको ठिकै भयो, भेट त भयो नि, होइन र? तिमीले बोलाएको भए म कैलालीबाट गाडी चढेर पनि आउने थिएँ। झन् काठमाडौँ हुँदाको के कुरा गर्छौ? यति गहिरो कुरा गर्न पहिले नै जानेको भए के हुन्थ्यो, के हुन्थ्यो? अनुहारमा पश्चाताप घोलिएको थियो। मलाई नयाँ मोड दिन मन लाग्यो। के हुनु, मेरो छोराको आमा तिमी हुन्थ्यौ होला। कुराले भित्री मन चसक्क पारे होला। अनुहार नहाँस्नु नरुनु बनाई। वाहियात कुरा सोच्नुको कुनै अर्थ छैन। भित्र अर्कै कुरा राखेर बाहिर आदर्श छाडी। मुखले जे बोले पनि भाव भाव भने आँखामा पौडिरहेको थियो। ल, रात पनि पर्यो, अब काममा जानुपर्छ। मेरो कुरा यो कागजमा लेखिएको छ, घरमा गएर खोला है। कुरा त मनमा धेरै थियो, तर पनि कर गर्न सकिन। कहिलेकाहीँ अधिकारको कुरा पनि आउँदो रहेछ। क्याफे कुनाबाट अर्को कुनामा ऊ पछाडि नफर्किकन, पछाडि नफर्किकन अगाडि लम्किए। हातको पत्र, त्यो मेसेज पढ्नलाई कोठामा आउन हतार थियो। अर्कै अर्कै क्याफे छिरे अनि पत्रका अक्षरमा म पौडिएँ। तिमी आउँछौ भन्ने मलाई लागेको थियो, त्यही भएर मैले कागजमा मन दौडाएको हुँ। मलाई न तिमी जति साहित्य आउँछ न त सुखो प्रेम गर्न नै, तर पनि मन पखाल्न खोज्दैछु। तिम्रो नयाँ जिन्दगीसँग निकै खुसी छु। कम्तीमा आफूलाई माया गर्ने मान्छे नयाँ जिन्दगीमा रमाइरहेको त छ। तिमीले प्रस्ताव राख्नुभन्दा अगाडि नै तिमी मलाई प्रेम गर्छौ भन्ने थाहा थियो, तर मलाई त्यतातिर खासै ध्यान थिएन। जब तिमीले प्रेम प्रस्ताव राखेपछि मैले अस्वीकार गरेँ, त्यसको 7-8 दिनपछि बल्ल मैले तिमीलाई निहाल्न थालेँ र बिस्तारै प्रेम पनि गर्न थालेँ। तर आफैले अस्वीकार गरेको प्रेमलाई जोड्नका लागि कहिल्यै भन्ने हिम्मत यो मनमा आएन। साँच्चै त्यो हिम्मत मैले जुटाउनै सकिनँ। फेरि मैले अस्वीकार गरेपछि तिम्रो मनस्थिति पनि बदलिएको र तिमीले नयाँ दुनियाँमा सपना देख्न लागेको थाहा भयो। कुरो साँचो पनि रहेछ। पछि तिमीले प्रेम विवाह गर्दा थाहा भयो। साँच्ची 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 तिमीले मेरै घर अगाडिबाट दुलही लगेर भित्र्याउँदा म कति रोएँ।
कति रोए र सम्झिए मुटुमा भक्कानो गाँठो पारेर माया माया एउटासँग अनि बिहे अर्कोसँग, माया एउटासँग बिहे अर्कोसँग, यस्तै रहेछ भाग्य लेख्ने नियम देउतासँग।
माया एउटासँग बिहे एउटासँग।
तिमीले मेरै घर अगाडिबाट दुलही लगेर भित्र्याउँदा म कति रोएँ। यो मनमा भक्कानिएको गाँठो र सम्झे माया एउटासँग बिहे अर्कोसँग, यस्तै रहेछ भाग्य लेख्ने नियम देउतासँग। मूल्य नहुने आँसुको कसले लेखाजोखा गर्छ र जति रोए पनि कहिले काहीँ संसार भुलेर भए पनि जबरजस्ती तिमीसँग नयाँ जिन्दगी सुरु गर्ने विचार नि आउँथ्यो। तर नयाँ जिन्दगीमा रमाइलोको तिम्रा अनुहार देखेर म पछि हट्थेँ। यसै बीच निकै राम्रो घरबाट प्रस्ताव आएको भनेर मलाई घरमा बिहे गर्न दबाब दिइयो। मैले नाइ भनेर आमा बुवालाई केही विकल्प दिन सकिनँ। बिहे भयो, तर मेरो शरीर मात्र उता थियो, मन भने तिमीतिरै। खोइ मेरो निराशपन देखेर होला मेरो घर बार टिकेन। त्यसपछि यतै काठमाडौँमा बस्दै आएकी छु। जीवनमा एकपटक मनको कुरा तिमीलाई सुनाउने मन थियो, आज सुनाउन पाएँ। लाग्छ अब जीवनमा बाँकी केही कुरा पनि छैन। साँच्चै जीवनमा एकपटक मात्र एकपटक मनको कुरा तिमीलाई सुनाउने मन थियो। आज हे अक्षर रूपी काला मसीले कोरेका कोरा सेता पानामा तिमीलाई सुनाउन पाएँ। अनि 93.8 मेगाहर्जको तरङ्ग हुँदै संसारैभरि तिमीसँग बाँधिएको यो जीवन अनि कुनै सागरमा नतैरिएको यो मायाको छाललाई संसारैभरि तैर्याइदिए। साँच्चै त्यसपछि त यो मन शान्त भएको महसुस गरौँला कतै। जीवनमा एकपटक मनको कुरा तिमीलाई सुनाउन पाएँ र मन शीतल भएको आभास गरेको छु। मलाई यो सहरले दिगदार बनाएको छ। यसर्थ म सबै छोडेर कतै जान चाहन्छु, जहाँ तिम्रा कल्पना र यादहरू मात्र हुन्। तर त्यस्तो ठाउँ कहाँ होला र? म काठमाडौँमा कसरी बाँचेको छु? मनमा कौतूहलता मात्र राख्नु, तर जवाफ नखोज्नु। मान्छेले भविष्य कर्मले लेख्छ भन्ने सुनेको छु। साँचो रहेछ, साँचो रहेछ। जीवनमा किताबका पानामा पढे भन्दा सयौं गुणा पीडा हुँदो रहेछ। याद बोकेर बाँच्न सिक्नु पर्दो रहेछ। साँच्चै याद त बोकेर बाँच्न सिक्नु पर्दो रहेछ। अनि त्यही याद बोक्नका लागि त कोही न कोही त चाहिँदो रहेछ नि मेरा लागि, जसरी तिमी। साँच्चै याद, याद, यो याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ।
याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। कुनै मोडमा साथी
याद गर्न पनि त कोही न कोही त चाहिँदो रहेछ। बस म पनि तिमीलाई प्रेम गर्छु भनेर व्यक्त गर्न पाएँ, योभन्दा खुसी र गौरवको कुरा केही हुन सक्दैन। तिमी नयाँ जीवन नयाँ तरिकाले बाँच्न सिकेको मान्छे, म पुरानो जीवन कोट्याएर बाँच्ने मान्छे। तिमी र ममा यति नै भिन्नता छ र त आज एक हुन पाएका छैनौँ। यो मन एक्लै एक्लै हुँदा तपाईलाई आजको जीवन चरित्र कस्तो लाग्यो? आजको जीवन चरित्रमा हामीले लेखक बसन्त बिवस आचार्यज्यूले लेख्नु भएको जीवनको कथालाई साभार गरेका थियौँ। तपाईलाई आजको कार्यक्रमप्रति हुन्छ भन्दै यतिन्जेलसम्म रेडियो सुनि साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँकै मनको साथी म चन्द्र थापा दोस्रो शनिबार पुनः तपाईँले लेखी पठाउनु भएको कथा जस्तै एउटा जीवन अनि जीवन जस्तै एउटा कथा बोकेर आउने बाचासहित आजलाई कार्यक्रमबाट विदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।